मानिस राजा भएको सिस्टम हो यो। मानिसले यो संसारमा राज्य गर्दाखेरिको सिस्टम हो यो। मानिसलाई मानिसप्रति दया छैन, मानिसलाई मानिसप्रति कुनै कदर छैन, मानिसलाई मानिस लुटिएकोमा कुनै पनि चिन्ता छैन। मानिस कति मर्कामा परेको छ मानिसले त्यो कुरा सोध्दैन। He should be ruler. बस ऊ रुलर हुनुपर्छ, उसले शासन गर्नुपर्छ, उसले आफ्नो शासनलाई कायम राख्नुपर्छ। त्यसमा जो जाना जति जाना जहाँसुकै मरुन् त्यसले त्यति ठुलो हिसाब राख्दैन। त्यहाँनिर कुनै अन्याय हुने छैन, जीविकाको निम्ति कुनै सङ्घर्ष गर्नुपर्ने छैन। जसरी एउटा कुशल भेडा अगुवाको के अरे गोठालो छ भने एउटा भेडा सुरक्षित हुन्छ, त्यसरी प्रत्येक प्रजाहरू त्यहाँनिर सुरक्षित हुनेछन्, सुरक्षाको त्यहाँनिर अनुभूति हुनेछ। त्यो राजा जसले हामीलाई अनन्तको सुरक्षा दिनेछ, त्यो राजा जसले हामीलाई कहिल्यै अन्यायमा पर्न दिने छैन, त्यो राजाले कहिल्यै पनि हामीलाई भोका तिर्खा गर्न दिने छैन, के खाउँ के लाउँ भन्ने स्थिति हामीलाई कहिल्यै हुने छैन। किनभने हामीले त्यो राजाको चाह गरेका छौँ। त्यो राजालाई हाम्रो हृदयमा चाहिँ यो सिंहासन दिनुपर्छ। अब हे प्रभु, यो सिंहासन अब तपाईँको हो, यहाँभित्र आएर तपाईँ राज्य गर्नुहोस्। पहिला ममाथि राज्य गर्नुहोस्, मेरा इच्छा र आकाङ्क्षामाथि तपाईँले राज्य गर्नुहोस्, म होइन। अब तपाईँ राजा हुनुपर्छ। अनि मलाई त्यो राज्यमा तपाईँसित सधैँभरि राज्य गर्ने मलाई इच्छा छ, सिटको लागि होइन। यो संसारसँग म थाकेको छु प्रभु, यहाँको अन्यायसित म थाकेको छु, यहाँको दुःखसित म थाकेको छु, यहाँको अर्काको वास्ता नगर्ने सिस्टमसित म थाकेको छु, यो शोषण गर्ने प्रवृत्तिसँग म थाकेको छु, यहाँको सम्पूर्ण दुःख करार र चिच्चारसँग म थाकेको छु। हे प्रभु, मैले त्यो राज्यको चाह गर्छु, म तपाईँसँग त्यहाँ ढुक्क भएर रहन चाहन्छु सधैँको लागि। पहिलो शमूएलको पुस्तक 8 अध्यायको 7, 8, 9 पद कसैले चर्को स्वरले पढिदिनुहोस्।
अनि परमप्रभुले शमूएललाई भन्नुभयो,
त्यहाँ टाढाबाट नजिकबाट पढाउन।
अनि परमप्रभुले शमूएललाई भन्नुभयो।
अनि परमप्रभुले शमूएललाई भन्नुभयो, मानिसहरूले तिमीलाई भनेको सबै कुराहरूको सम्बन्धमा तिनीहरूको कुरा मान, किनभने तिनीहरूले तिमीलाई रद्द गरेको होइनन्, तर मैले तिनीहरूमाथि शासन नगरूँ भनी मलाई पो रद्द गरेका हुन्। मैले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि आजको दिनसम्म तिनीहरूले जे गरेका छन् ती सबै काम अनुसार तिनीहरूले जसरी मलाई त्यागेका छन् र अरू देवताहरूको पूजा गरेका छन्, त्यसरी नै तिनीहरूले तिमीसित पनि गर्दैछन्। यसकारण अब तिनीहरूको कुरा मान, तैपनि तिनीहरूले गम्भीरतासँग चेतावनी देऊ र तिनीहरूसँग राज्य गर्ने राजाको नियम कस्तो हुन्छ तिनीहरूलाई बताऊ।
तपाईँहरूलाई थाहा छ, इजरायलीहरूले जब परमेश्वरले उनीहरूको बिचमा शासन गरेको यथार्थ सत्यलाई जब तिनीहरूले इन्कार गरे, बुझेनन्, तब तिनीहरूले उनीहरूमाथि राज्य गर्नको लागि तिनीहरूले राजाको माग तिनीहरूले गरे। अनि यसको पछाडि कारणहरू थिए। पहिलो कारण चाहिँ अन्य जातिहरूको उनीहरूले देखेका थिए, अन्य जातिहरूका, पलिस्तीहरूका, अरू कति नेसन्सहरूका चाहिँ राजा थिए र उनीहरू राजाको अधीनतामा चल्थे। राजाले सेनाहरू राखेको हुन्थ्यो अनि लडाइँको बेलामा ती राजाले राखेका सेनाहरूलाई लिएर तिनीहरूले लडाइँ गर्थे अनि तिनीहरूले जित हासिल गरेका रेकर्डहरू थिए। तर तिनीहरूले पुरानो रेकर्डलाई बिर्से। जतिखेर इजरायलमा राजा थिएनन्, तर संसारका राजाहरू चाहिँ इजरायलको सामने टिकेनन्। शक्तिशाली राजाहरू बने, जस्तो बासानको राजा ओग, सिहोन भन्ने राजा जो चाहिँ यर्दनको अर्कोपट्टि थिए। ती राजाहरूलाई पहिला यिनीहरूले राजाहरूलाई सामना गरे र ती राजाहरूलाई यिनीहरूले परास्त गरेका थिए, जो चाहिँ भयङ्कर एकदमै एमान शरीर भएका राजाहरू थिए, शक्तिशाली राजाहरू थिए। यरीहोमाथि तिनीहरूले विजय प्राप्त गरे। इजरायलीका राजा थिएनन् त्यतिखेर, तर त्यहाँका मानिसहरूका राजा थिए। कनानीहरूलाई तिनीहरूले परास्त गरे, कनानका सम्पूर्ण राज्यहरूमा राजा थिए, तर इजरायलीहरूको बिचमा राजा थिएनन्। त्यतिखेर तिनीहरूले विजय प्राप्त गरे। अनि मोआबीहरूको बिचमा, कहिले पलिस्तीहरूको बिचमा, कहिले अमालेकीहरूको बिचमा, कहिले अमोनीहरूको बिचमा, कहिले मिद्यानीहरूसँग लडाइँ लड्दा इजरायलीसँग राजा थिएनन्, तर जित चाहिँ इजरायलीकै भएको थियो। तर कुनै कुनै क्षण त्यस्ता थिए जतिखेर इजरायलीहरू हार्नु परेको थियो।
अनि त्यस्तो बेलामा बाहेक अरू समयमा चाहिँ इजरायलीको जित भएको थियो। त्यसैले एउटा पुस्ताले प्राय आफ्नो समयको कुराहरूलाई मात्रै हेर्छ, विगतको इतिहासलाई हेर्दैन। यसै कारणले मान्छे फेल खान्छ। आज तपाईँ हामीले हाम्रो वर्तमानमा के बितिरहेको छ त्यसैलाई मात्रै आधारित बनाएर कति कुराहरू हामीले बुझ्न जान्छौँ। त्यसै कारण तपाईँ हामीले धेरै कुराहरू बुझ्दैनौँ। र हामीले विगतदेखि परमेश्वरले गर्नुभएका ती बर्तावहरूलाई हामी हेर्दै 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 आउनुपर्छ। आज म परास्त हुनुको पछाडि ममा अरूहरूको जस्तो नभएको कारणले हो या अर्को छुट्टै कारण छ, यो कुरा उनीहरूले हेर्नु पर्थ्यो। उनीहरूले के हेरे, हामी परमेश्वरको दृष्टिमा चुक्यौँ, हामीले यसरी अरू अरू शत्रुहरूमाथि विजय प्राप्त गर्न सकेनौँ, कतिचोटि पलिस्तीहरू हामीसँग हाबी भए, योभन्दा अगाडि पनि पलिस्तीहरूले जितेर उनीहरूले सन्दुक पनि खोजेर लगेका कुराहरूको विषयमा पनि तिनीहरूलाई थाहा छ है। अनि अरू समयमा पनि पलिस्तीहरूबाट बार बार तिनीहरूलाई हार बेहोर्नु परेका कुराहरू तिनीहरूलाई थाहा छ। ती सबै कुराहरू थाहा भएको कारणले गर्दा हुँदै तिनीहरूले चाहिँ ती एक दुईटा घटनाहरू जो तिनीहरूका कार्यकालमा घटिरहेको थियो त्यसलाई मात्रै तिनीहरूले आधार बनाए। तर यिनीहरूले यो कुरा विचार गरेनन् कि हाम्रो कार्यकालमा हामी किन हार्यौँ, हाम्रा पिता पुर्खाको कार्यकालमा कतिखेर हाम्रा पिता पुर्खा विजयी भएका थिए, कतिखेर हाम्रा पिता पुर्खा हारेका थिए। त्यो रेकर्डलाई तिनीहरूले खोजेको भए यिनीहरूले चाहिँ बाहिर राजा माग्दैनथे। तर यहाँनिर के हुन्छ भन्दाखेरि मान्छे आत्मिकताबाट जब शारीरिकतातिर जान्छ तब त्यसले शारीरिक कुराहरूको विषयमा चाहिँ मोलतोल गर्छ या हिसाब किताब गर्न सुरु गर्छ। उनले बाहिरी हावभावका कुराहरूलाई तिनीहरूले विचार गर्छन्, अरूहरूमा के छैन र हामीमा के छ भन्ने कुराहरू। आजको संसारमा तपाईँले हेर्नु हो भने बढी हतियार, शक्तिशाली हतियार जोसँग छ त्यसलाई शक्तिशाली मानिन्छ। तर थाहा छ तपाईँलाई यो संसारमा परमेश्वरले माथिबाट विजय दिनु भएन भने शक्तिशाली हतियारले पनि विजय प्राप्त गर्न सकिँदैन। त्यो त बाहिरको शक्ति मापन गर्ने तरिका हो, मानवीय तरिका हो। परमेश्वरको तरिका त्यस्तो होइन। परमेश्वरले कसलाई चाहनुहुन्छ उसलाई चाहिँ अगाडि ल्याउनुहुन्छ र परमेश्वरबाट आशिष कसले पाउँछ उसले चाहिँ त्यहाँनिर सफलता पाउँछ। अनि कोसँग कति संसाधन छन् त्यसले चाहिँ अर्थ राख्दैन। तर यिनीहरूले चाहिँ बाहिरी कुराहरूलाई मात्रै बढी ध्यान दिए, परमेश्वरसँगको सम्बन्ध छुट्यो। परमेश्वरसँग सोध्ने कुरादेखि तिनीहरू धेरै टाढा गए, परमेश्वर यिनीहरूसित बोल्न छोडिदिनु भयो, परमेश्वरको बोली सुन्ने कुरादेखि यिनीहरू धेरै टाढा गए। अब परमेश्वरको बोली कसरी सुन्ने भन्ने कुरा यिनीहरूलाई थाहा पनि छैन। त्यसै कारणले अब यिनीहरूलाई चाहिँ अब अगाडि चाहिँ केही लिडिङ गर्न र केही कुरा गर्नको निम्ति कुनै आधार त चाहियो। त्यसको लागि अब यिनीहरूले आफ्नो तरिकाले यिनीहरूले के गरे, राजाको माग गरे। जसरी अरूहरूका राजा छन् हामीलाई पनि राजा चाहियो भनेर शमूएलसित यिनीहरूले माग गरे। एलीको समयमा यिनीहरूले राजा मागेका हुन्थे भने सुहाउँथ्यो पनि, तर कसको समयमा यिनीहरूले राजा माग्दैछन्? शमूएलको समयमा यिनीहरूले राजा माग्दैछन्। किनभने शमूएल चाहिँ गलत मान्छे थिएनन्, शमूएल चाहिँ असल मान्छे थिए, राम्रो किसिमको न्याय यिनले त्यहाँनिर गरेका थिए। तरै पनि यिनीहरूले त्यतिखेर चाहिँ राजा मागे। अब यहाँनिर यो राजा मागिसकेपछिको कुरा र योभन्दा अगाडिको कुरामा चाहिँ त्यो दुईटा एउटा भिन्नता छ। त्यसलाई म केही रूपमा तपाईँलाई बताउने प्रयास गर्छु। कति कुराहरू हामीले ज्ञानका कुराहरू पनि तपाईँ हामीसँग हुनुपर्छ, बिब्लिकल ज्ञान तपाईँ हामीलाई पाउनुपर्छ, किनभने यो हामी बाइबल स्टडीको समयमा हामी छौँ। अब यहाँनिर शमूएलसँग जब तिनीहरूले राजा मागे तब शमूएललाई यो कुरा एकदमै दुःख लाग्यो। किन म न्याय गर्ने हुँदा हुँदै फेरि अर्को मान्छे यिनीहरूले खोज्दैछन् भनेर शमूएल दुखित भएका हुन्। अब यिनीहरूको नेतृत्व मैले गरिरहेको छु, बेला बेलामा मैले साथ दिइरहेको छु, यताउति केही पऱ्यो मलाई सोध्न आउँछन् यिनीहरू, अब राजा माग्दैछन् मलाई इन्कार गर्दैछन् यिनीहरूले भनेर शमूएल दुखित भएका हुन्? होइन। परम प्रभु यिनीहरूको बिचमा राजा हुनुहुन्छ भन्ने कुरा कसलाई थाहा थियो? शमूएललाई थाहा थियो। यो कुरा चाहिँ इजरायलीको समयमा परापूर्व समयदेखि चल्दै आएको थियो। हामीले यहाँनिर 7-8 अध्याय न्यायकर्ताको पुस्तकतिर गएर हेऱ्यौँ भने त्यहाँनिर एकजना व्यक्ति गिदोन छन्। त्यो गिदोनको समयमा इजरायलीहरूले गिदोनले मिद्यानीहरूसँगबाट इजरायलीहरूलाई जित हासिल गराएको कारणले गर्दा अब तिनीहरूले चाहिँ फेरि त्यही शारीरिक विचार राखेर अब तपाईँले हाम्रो बिचमा रुलिङ गर्नुहोस्, नेतृत्व गर्नुहोस्, अर्थात् तपाईँ हाम्रो बिचमा राजा हुनुहोस् भनेर तिनीहरूले रिक्वेस्ट गरे। तर त्यतिखेर चाहिँ गिदोनले यो कुरालाई चाहिँ साफ इन्कार गरिदिए, किनभने परमेश्वरको नजिकमा गिदोन थिए, यसै कारण परमेश्वर राजा हुनुहुन्छ भन्ने कुरा उनले बुझेका थिए। जो परमेश्वरको नजिकमा छ उसलाई परमेश्वरको अधिकार र परमेश्वरले गर्नुहुने नेतृत्व र राज्यको विषयमा के हुन्छ थाहा हुन्छ। न्यायकर्ताको पुस्तक 8 अध्यायको 22 र 23।
तब इस्राएलका मानिसहरूले गिदोनलाई भने, हामीमाथि राज्य गर्नुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नातिले पनि, किनकि तपाईँले हामीलाई मिद्यानको हातदेखि छुटकारा दिनुभयो।
यतिखेर इजरायलीहरूले बिर्से कि यिनीहरूको बिचमा राजा परमेश्वर हुनुहुन्छ र परमेश्वरले गिदोनलाई खटाउनु भएको हो। र हामीलाई आपत परेको बेलामा जब हामीले परमेश्वरलाई पुकार गऱ्यौँ, जब हामीलाई आपत परेको बेलामा जब हामी कहरमा पऱ्यौँ, यतिखेर परमेश्वरले माथिबाट गिदोनलाई खटाउनु भयो भन्ने कुरालाई जानेर परमेश्वरको बढी बढाउ गर्नु पर्थ्यो, गिदोनसँग मिलेर परमेश्वरलाई धन्यवाद दिनु पर्थ्यो। तर त्यतातिर नलागेर यिनीहरूले मानिसप्रति नै शारीरिक दृष्टि यिनीहरूले राखे। त्यस कारण गिदोनलाई भने तपाईँ हामीमाथि राजा, तपाईँको छोरा, तपाईँको नाति, बस राजवंश स्थापित गर्नु छ। यो राज्य तपाईँले आर्जेको मुलुक हो भने जस्तै भयो क्या त्यहाँनिर। तपाईँले आर्जेको मुलुक हो, अब तपाईँले यसको राजा, यो किङडम चाहिँ तपाईँको, तपाईँपछि तपाईँको छोरा, तपाईँको छोरापछि तपाईँको नाति, यसको मतलब तपाईँ एउटा राज खानदान बन्नु छ भनेर इजरायलीहरूले स्वस्फूर्ततामा गिदोनलाई अगाडि सारे। यो चाहिँ इजरायलीहरूको भुल बुझाइ थियो। यिनीहरूले एउटा कुनै व्यक्तिलाई अगाडि राजा सारेर उनीहरूले ठुलो भुल गरिरहेका थिए, तर गिदोनले भुल गरेनन्। गिदोनले के भने, And Gideon said unto them, 23मा लेखेको छ, गिदोनले तिनीहरूलाई भने, I will not rule over you, म तिमीहरूमाथि शासन गर्ने छैन, neither shall my son rule over you, न त मेरा छोराहरूले नै तिमीहरूमाथि राज्य गर्नेछन्, The Lord shall rule over you, परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ, He will be the king among you, उहाँ नै तिमीहरूको बिचमा राजा हुनुहुनेछ, म होइन, हामी होइन, मेरो छोरा होइन, मेरो नाति होइन। गिदोनको एकदम क्लियर अन्डरस्ट्यान्डिङ हो यो चाहिँ, साफ साफ बुझाइ हो यो चाहिँ। तपाईँ हाम्रो बुझाइ पनि सफा हुनुपर्छ। सबै कुराहरू छन्, उनीहरूलाई खटन पटन गरेर उनीहरूको माथि शासन गर्ने परमेश्वर हुनुहुन्छ। आज पनि हाम्रो बिचमा परमेश्वरले राज्य गर्नुहुन्छ, तर त्यतिखेरको राज्य गराएर आजको राज्य गराइ चाहिँ फरक छ। यो विषयमा भ्याएँ भने म बताउँछु, किनभने एउटा लामो मेसेज हो, तर मसँग समय छैन। थोरै केही कुराहरू, हिन्ट्सका कुराहरू मात्रै म तपाईँसित राख्दाखेरि पनि तपाईँले बुझ्नुहुन्छ कि भन्ने मैले आशा राखिरहेको छु। त्यसै कारण यहाँनिर जब इजरायलीहरूले गल्ती गरे, उनीहरूले मान्छे राजा मागे, त्यतिखेर शमूएलले दुखी भएर परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले भन्नुभयो, शमूएल तिनीहरूको कुरा सुन, तिनीहरूले राजा मागेर तँलाई होइन मलाई नै इन्कार गरेका छन्। अनि तिनीहरूले राजा पाइसकेपछि त्यो राजाका नियम कस्तो हुन्छ भनेर तिनीहरूलाई बताइदिए, ताकि तिनीहरूलाई चाहिँ राजा यस्तो हुने रहेछ भनेर पछि टाउको बनाउनु नपरोस्। तिनीहरूले राजा चाहेका छन्, तिनीहरूले मलाई इन्कार गरेका छन्। अब तिनीहरूलाई राजा नदिएर गल्ती गर्न चाहिँ मिल्दैन अब यतिखेर, किन होला? तिनीहरूलाई राजा नदिन सकिन्थेन, हुँदैन भनेर शमूएलले चाहिँ कडा कुरा गर्न सक्दैन। जो योजना पछाडि गएर शमूएलले गरे त्यो कुरा पहिले नै शमूएलले रिजेक्ट गर्न सक्थे। यदि परमेश्वरले भनेको भए शमूएलले रिजेक्ट गरिदिन सक्थे, यो हुँदै हुँदैन, परमेश्वर राजा हुनुहुन्छ, कोही मान्छे राजा हुन पाइँदैन भन्न सक्थे। तर परमेश्वरले शमूएललाई भन्नुभयो, चुप लाग, निरुत्साहित नहो, निराश नहो, उनीहरूको कुरा सुन, तिनीहरूलाई राजा दे। अब तिनीहरूले राजा मागिरहेको त्यो अवस्थादेखि तिनीहरूलाई परमेश्वर राजा हुनुहुन्छ भनेर सिधै परमेश्वरलाई मान्ने ठाउँमा फर्काएर ल्याउन सकिन्न, किनभने तिनीहरू धेरै तल गिरेर गइसकेका छन्, तिनीहरूको अन्डरस्ट्यान्डिङ लेभल एकदम तल गइसकेको छ। विगतको दिनमा एकजना भाइले मसँग भेट भएको थियो, ऊ कुरा गरिरहेको थियो मसँग, अङ्कल मेरो आइक्यू लेभल एकदम कम्ती छ, म झट्टै कुरा कति बुझ्दिनँ। त्यो भाइलाई मलाई नम्र लाग्यो, ऊ अलिक स्लो बोल्दो रहेछ, तर पनि एउटा मण्डलीमा केही भार चाहिँ उठाइरहेको रहेछ त्यो भाइले। तर उसले आफै भन्दैछ मेरो आइक्यू लेभल एकदम कम्ती छ, सोधेको कुरा झट्टै उत्तर दिन सक्ने भन्दा टाँटो चनाको म छैन, तपाईँले काम चाहिँ राम्रो नोकरी चाहिँ गरिरहेको रहेछ त्यो भाइले है। मलाई उसले भनिरहेको थियो, तर उसको एउटा कुरा मलाई मन पर्यो, उसले सुरुमै भन्दैछ मेरो आइक्यू लेभल राम्रो छैन। कसरी आफूलाई पहिले उसले चाहिँ एकदम होच्याएको, तल राखेको है, उसको आफूमा स्लो छु भनेर कसरी उसले स्वीकार गरेको है। यहाँनिर मानिसहरूले यहाँनिर के चाहन्छन्, उनीहरू कस्तो अवस्थामा छन् उनीहरू, र उनीहरू यति स्लो भएर गइसकेका छन् कि उनीहरूले आफ्नो अवस्था देखिरहेका छैनन्, तर आफूलाई एकदमै उनीहरूले के देखिरहेका छन्, हामी त तृष्णा बुद्धिका छौँ, हाम्रा बाबुबाजेभन्दा तृष्णा बुद्धिका छन्। उनीहरूमा बार बार असफलता हुनको कारण तिनीहरूका आफ्ना सेना पालेका सेना हुन्थेनन्, तिनीहरूमा कुनै राजा हुन्थेन। राजा नभएको कारण जतिखेर लडाइँ गर्दाखेरि पनि तुरै बोकेर चाहिँ देशभरि मान्छे बटुल्न जानु पर्थ्यो। त्यस कारण भनेको चाहिँ सेना हुन्थेन, पहिले ट्रेनिङ प्राप्त भएर बसेका हुन्थेनन्। अनि ट्रेनिङ प्राप्त सेनै छैनन् त तिनले कसरी लडाइँ गर्ने? राजा हो भने त उसले चाहिँ सेनालाई अगाडि तयार पारेर, हात हतियार पनि तयार पारेर सेनालाई तालिम दिएर उसले राखिरहेको हुन्छ। लडाइँ परेको बेलामा तत्कालै उसले के गर्छ, एट्याक गर्छ। तर हाम्रो बिचमा त राजा छैन। आफूलाई एकदम मन्द बुद्धिका ठानेनन् यिनीहरूले, माथिको बुद्धिका ठाने, किनभने हाम्रा बाबुबाजेभन्दा हामी धेरै तृष्ण छौँ, किनभने हामीले त हाम्रो बिचमा भएको कमजोरी पत्ता लगाएका छौँ। आधुनिक पुस्ता चाहिँ प्रायः यस्तै यस्तै खालको हुन्छ, भक्तिमा अगाडि बढेर जाँदैन। परमेश्वरसित प्रार्थना गर्ने कुरा भन्दा विचार र विमर्श र तर्कमा उनीहरूले चाहिँ एउटा रुलिङ, एउटा व्यवस्थापन चाहिँ स्थापन गर्न खोज्छन् उनीहरूले। तर हाम्रो बिचमा रुलिङ र तर्क र कुनै पनि सरसल्लाह र डिस्कसन मात्रै नियम र कुनै पनि एउटा व्यवस्थापन खडा गर्नुभन्दा परमेश्वरको पहिचानमा नजिक गएर जुन सिस्टम वचन अनुसार राखेको छ त्यो सिस्टमलाई फलोअप गर्नपट्टि लाग्नु चाहिँ बुद्धिमत्ता हो। तर इजरायलीहरू यो कुरादेखि पतन भए, यिनीहरूलाई फर्काएर ल्याउने ठाउँ पनि छैन, किनभने यिनीहरूलाई बुझाएर बुझ्नेवाला पनि छैनन्। यिनीहरूलाई चाहिँ परमेश्वरको नजिकतामा खिचेर ल्याउन सक्ने अर्को उपाय पनि छैन। यसै कारण अब तिनीहरूकै माग अनुसार तिनीहरूलाई त्यहाँ छोडेर जानुपर्नेछ र त्यस अनुसार तिनीहरूलाई व्यापार गर्नुपर्नेछ। तर ऊ राजा भएपछि कस्तो हुन्छ उनलाई बताइदे भनेर शमूएललाई भनेअनुसार एक दिन शमूएलले चाहिँ 9 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने उनले मानिसहरूलाई जम्मा गरे इजरायलीहरूलाई जब साउल राजा नियुक्त भइसकेपछि तिनीहरूलाई राजाले के गर्नेछ भनेर सबै कुराहरू बताइदिएको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि राजा भइसकेपछि तिनले तिमीहरूको के के गर्नेछ, उनले अगाडि पनि यो कुरा भनेका छन्, 8 अध्यायमा पनि यो कुरा उनले भनेका छन् कि राजाले के गर्नेछ। पहिला 8 अध्यायमा आउनुहोस् त, यहाँनिर 10 पददेखि पढ्नुहोस् त, पहिलो शमूएल 8 अध्यायको 10 पददेखि अगाडि।
तब शमूएलले आफू राजा माग्ने मानिसहरूलाई परमप्रभुका सबै वचनहरू बताइदिए। अनि तिनले भने, तिमीहरूमाथि राज्य गर्ने राजाको नियम यस प्रकारको हुनेछ।
हजुर,
उनले तिमीहरूका छोराहरू लिएर तिनीहरूलाई आफ्ना निम्ति, आफ्ना रथहरूका निम्ति र आफ्ना घोडाचढीहरूको रूपमा नियुक्त गर्नेछन्। अनि कति चाहिँ उनको रथको अघि अघि दौड्नेछन्। अनि उनीहरूले आफ्ना निम्ति हजारौँ माथिका कप्तानहरू र पचासौँ माथिका कप्तानहरू नियुक्त गर्नेछन्। अनि तिनीहरूले तिनीहरूलाई आफ्नो बारी जोत्न र कटनी गर्न साथै आफ्ना लडाइँका हतियारहरू र आफ्ना रथहरूका हतियारहरू बोकाउन नियुक्त गर्नेछन्। अनि तिनीहरूका छोरीहरूलाई लिएर उनले अत्तर बनाउने भान्से र रोटी पकाउनेहरू तुल्याउनेछन्।
अनि अगाडि
अनि उनले तिमीहरूका खेतबारीहरू, तिमीहरूका खेतबारीहरूका, तिमीहरूका जैतुनका बारीहरू, तिनीहरूका सर्वोत्तम भागहरू लिनेछन् र आफ्ना नोकरहरूलाई दिनेछन्। अनि उनले तिमीहरूको बिउको र तिमीहरूका दाखबारीहरूको दशौँ भाग लिएर आफ्ना अफिसरहरू र नोकरहरूलाई दिनेछन्।
कतिसम्म पढ्नुभयो?
15।
15। अनि
अनि उनीहरूले तिमीहरूका दासहरू र तिमीहरूका दासीहरू साथै तिमीहरूका सबैभन्दा असल जवान मानिसहरू तिमीहरूका गधाहरू लिएर आफ्नो काम लाउनेछन्।
अनि
उनले तिमीहरूका भेडा बाख्राहरूको दशौँ भाग लिनेछन् र तिमीहरूका उनका दास बन्नेछौ। अनि त्यस दिन तिमीहरू आफैले चुनेका आफ्नो राजाको कारणले पुकार्नेछौ, तर परमप्रभुले त्यस दिन तिमीहरूको पुकार सुन्ने छैन।
हेर्नुहोस् त, जब राजा हुनेछन् तिमीहरूको बिचमा, राजाले तिमीहरूलाई कति धेरै शासन गर्नेछ। अब तिमीहरूको मनमानी चल्ने छैन, उसले चाहेको कुरा तिमीहरूबाट लिनेछ, अधिकरण गर्नेछ, तिमीहरूका छोराछोरीलाई लगेर उसले दासदासी बनाउनेछ, सेनामा भर्ती गराउनेछ, उनीहरूलाई नोकर चाकर गराउनेछ, तिमीहरूका दागबारी चाहेको दागबारी उसले लैजानेछ र उसका भादारहरू आफ्ना आफन्तहरूलाई बाँडिदिनेछ। उसले तिमीहरूबाट कर लगाउनेछ, तिमीहरूलाई भेडा बाख्राको कर दशौँ भाग लगाउनेछ, तिमीहरूको खेतीबाट कर लगाउनेछ, तिमीहरूको उब्जनीबाट कर लगाएर त्यो सबै उसले आफूले लिनेछ र उसले तिमीहरूबाट चाहेको कुरा आफूले छिनेर लिनेछ र उसको अधीनतामा तिमीहरू यस्तो शोषित भएर एक दिन तिमीहरूले परमेश्वरलाई पुकार गर्नेछौ थाकेर, हे ईश्वर, हामीले राजा मागेर गल्ती गरेछौँ, राजाले हामीबाट त ठुलो करको भार तिनीहरूले तिराइदिए, अब हामीले कसरी यो सबै भोग्न सक्छौँ। एक समय जब सोलोमन राजा बस्छ, सोलोमनले मानिसहरूमा ठुलो कर लगाएका रहेछन्, उनको सम्पत्ति त धेरै थुप्रिएको थियो र पनि जनतामा पनि त्यति नै तिनले कर लगाएका थिए। अनि कर चाहिँ यति धेरै लगाएका थिए तिनले, कर चाहिँ यति धेरै लगाएका थिए तिनले कि पछि गएर रहबामको समयमा यारोबामका मानिस र इजरायलीहरू आएर भने, तिम्रा पिताले हामीमाथि लगाएको कर तिमीले त्यो ठुलो करलाई हटाइदेऊ भनेर आएको थियो। त्यो झगडा पनि थियो। र पछि उसले भन्छ, म सोध्छु, एक हप्तापछि उसले बोलायो, पछि एक हप्तापछि आउँदाखेरि त मेरो कान्छी औँला मेरो बाउको कम्मरभन्दा मोटो छ, त्यस्तो उत्तर पो दिन्छ। त्यसै कारणले तिमीहरूमाथि कर चाहिँ अझै बढी म लाग्नेछु, म तिमीहरूलाई पेल्नेछु, तिमीहरूलाई मैले चाहिँ अझै कडा सजाय दिनेछु तिमीहरूमाथि भनेर चाहिँ उसले पुरा यो कुरा चाहिँ रहबामले भनिसके पश्चात यही कारणले गर्दाखेरि इजरायल के भयो, विभक्त भयो। इजरायल चाहिँ दुई भागमा बाँडियो, यहुदा र इजरायल। त्यसमा चाहिँ नियम के को थियो, करको थियो, उनीहरूमाथि लादिएको कर। मैले आज बिहान हाम्रो देशमा के के कर तिर्नु पर्दो रहेछ हामीले भनेर सर्च गरिरहेको थिएँ। केही दिन अगाडि मेरो भित्र चाहिँ साह्रै कहाँ कस्तो परिस्थितिमा कुन संसारमा म छु, यहाँनिर कहीँ पनि नियम छैन, कहीँ पनि शासन छैन, यहाँनिर जहाँ तहीँ कहीँ पनि दया छैन, जहाँ हेऱ्यो अन्याय अत्याचार पाप अपराध बाहेक केही पनि देख्न मिल्दैन, कुनै अफिसमा गएर पनि चित्त बुझ्दै बुझ्दैन। कस्तो नराम्रो नियम, कस्तो अप्ठ्यारो नियम। यो संसारमा तिमीले न्याय खोजेर पाउँदैनौ। No judgement. मैले करको विषयमा बिहान हेरिरहेको थिएँ, सर्च गरिरहेको थिएँ, के के कर तिर्नुपर्ने रहेछ।
ओहो, कर त बापरे, यति धेरै चिजमा हामीले चाहिँ कर तिर्नुपर्ने रहेछ। यहाँ हामीले लगाएको, यहाँ युज गरेको कुनै पनि चिज छैन हामीले कर नतिरेको, सबै चिजको कर छ। मैले गाडी सम्बन्धी हेरेँ, अब एउटा 1500 सिसीको गाडीलाई चाहिँ त्यहाँनिर लिस्ट बताइदियो। एउटा 1500 सिसीको गाडीको कर मैले कति तिर्नुपर्ने रहेछ भन्दाखेरि त्यसको सीमा कर, भन्सार कर, अनि त्यसको के के करको नाम पनि त्यहाँनिर मैले के के करहरू छ त्यहाँनिर, कस्टम मा त्यहाँ अरू के के नाम छ, ती नामहरू पनि मैले त्यहाँनिर बिर्सेँ। ती सबै जोड्दाखेरि त्यो 1500 सिसीको गाडी जसको CIF भन्ने एउटा जुन पनि त्यसको कम्पनीबाट उत्पादन गरेर त्यो देशले कर तिरेर, त्यो देशको कर पनि तिरेर कम्पनीले नाफा पनि कटाएर त्यसपछि त्यो समुद्रमा देखि लिएर गाडीसम्मको ढुवानी चार्जसम्मको त्यो के को मूल्य चाहिँ CIF भन्ने मूल्य हुँदो रहेछ। त्यो मूल्य चाहिँ त्यसको 30 लाख पर्न जाँदो रहेछ है। अब त्यसको मूल्य 30 लाख पर्न गयो भने अब त्यसको मैले कर कति तिर्नुपर्छ त? अब मैले त्यो गाडी कतिमा पाउँछु त? अब त्यो सम्पूर्ण कर ढुवानी सुवानी तिरिसकेको छ त्यसमा 30 लाखभित्रमा 3-4वटा कर त्यसमा तिरिसकिएको छ। ती कर तिरिसकेपछि त्यो देशमा पनि तिर्ने कर तिरिसकेपछि अब मैले त्यसलाई लिँदाखेरि मैले त्यसलाई कति तिर्नुपर्छ भन्दाखेरि त्यो 30 लाखको कारलाई मैले यहाँनिर एक्स्ट्रा 46 लाख तिर्नुपर्ने रहेछ एक्स्ट्रा। अनि 46 लाख प्लस 30 लाख कति भयो? 76 लाख। अब त्यो 30 लाखको त्यो सिआइओको त्यो भएको त्यो सम्पूर्ण कर तिरेर आएको, त्यो 3-4वटा कर तिरेर आएको त्यो गाडीलाई मैले यहाँनिर चाहिँ 76 लाख रुपियाँ बुझाउनु पर्ने रहेछ 1500 सिसीको एउटा कारलाई। अब 1000 सिसीको अलिक कम्ती होला। बाब्रे, गाडीको मूल्यभन्दा 3 गुणा, त्यो पनि कमसेकम त्यो पनि कर तिरेर आएको नि त 30 लाख पनि। फेरि त्यो देशले नाफा, कम्पनीले नाफा ढुवानी सबै काटेर आएको त्यो 30 लाख। अब मैले एक्स्ट्रा 46 लाख दिनु पर्यो। अनि हजार होइन, हजार होइन, लाख। त्यसको मूल्य त्योभन्दा थोरै छ, मैले तिर्नुपर्ने कर त्योभन्दा धेरै छ। अब त्यति मात्रै हो, त्यो गाडीको मैले वार्षिक कर लगभग 70,000 तिर्नुपर्छ प्रत्येक वर्ष। त्यो गाडी पुरानो भयो, 15 वर्ष लाग्यो भने प्रत्येक वर्ष 2500 2500 थप्दै जानुपर्छ। म हो मैले यो गाडीको अहिले 5,000 तिरेको छु, 2 वर्षदेखि बुढौली कर तिर्दैछु। आऊ 7,500 तिर्छु, पराउ चाहिँ मैले 10,000 तिर्छु यसको एक्स्ट्रा कर। अब हेर्नुहोस्, यो हो संसारको शासन। यो देशमा राजा छन् कि छैनन्? छन्। यो देशमा राजा छन्, एउटा राजा पो छैन त। यो त्यही सिस्टम हो, मानिस राजा भएको सिस्टम हो यो। मानिसले संसारमा राज्य गर्दाखेरिको सिस्टम हो यो। मानिसलाई मानिसप्रति दया छैन, मानिसलाई मानिसप्रति कुनै कदर छैन, मानिसलाई मानिस लुटिएकोमा कुनै पनि चिन्ता छैन। मानिस कति मोटामा परेको छ मानिसले त्यो कुरा सोध्दैन। He should be ruler. बस, ऊ रुलर हुनुपर्छ, उसले शासन गर्नुपर्छ, उसले आफ्नो शासनलाई कायम राख्नुपर्छ। त्यसमा जो जान जति जान जहाँसुकै मरुन्, त्यसले त्यति ठुलो हिसाब राख्दैन। यति धेरै प्रजातन्त्रको नाममा म संसारमा प्रजातन्त्रको विरोधी नगर्ने हो, तर यहाँनिर मानिसको शासन र ईश्वरको शासनको बिचको भिन्नतालाई मैले यहाँनिर बताउन खोजिरहेको छु। यहाँनिर मानिसको शासन यो संसारको किङडम हो यो। यहाँनिर मानिसले गरेको जुन पनि रुलिङ र जुन व्यवस्था छ, मानिसका व्यवस्था पनि यिनीहरू यहाँ धेरैजनाले राज्य गरिरहेका छन्। अनि त्यहाँनिर यति ठुलो कर असुली हुन्छ, त्यो सबै कुराहरू जनताबाट चुसेर चाहिँ लिइन्छ अनि जनतालाई चाहिँ पोलिन्छ। अनि परमेश्वरलाई थाहा थियो यो कुरा, भनिदियो इजरायलीहरूलाई कि जब तिमीहरूको यसमा राजा हुनेछ उसले तिमीहरूलाई चाहिँ के के गर्नेछ। चुपचाप मानिलिने त्यो दिन, हे परमेश्वर हामीमाथि अन्याय भयो, त्यही भएर म पनि बोल्न नपाएको लागि अस्ति प्रभुसित सोधेँ, हे प्रभु म कहाँ जन्मेँ, यो कस्तो अन्याय सहनु परेको हो, मैले बढी तिरेँ भने चाहिँ नो प्रब्लम रे, मैले कम्ती तिरेँ भने असुल्नुपर्छ रे। अनि त्यहाँनिर तिरेपछि तिर्यो तिरेन। यो चाहिँ बाइबलले यहाँनिर पहिल्यै भनिदिएको छ, तिमीहरूको बिचमा जब राजा हुनेछन्, राजाले यो यो गर्नेछन्, नियम बताइदेऊ शमूएल, राजाले के के गर्नेछन्। त्यति गर्दा नि तिनीहरूले पश्चाताप गरेर पछाडि हटेनन् यिनीहरू। चाहियो चाहियो, जे भए पनि चाहियो, हामीलाई राजा चाहियो चाहियो, नेपालमा पनि नारा लाग्दैछ नि, जेसुकै गरौँ न, पाउँ कि नपाउँ राजा मलाई मतलब छैन होइन। उनी आएर पनि यहाँ अहिलेको भन्दा राम्रो गर्ने होइनन्, अनि फेरि नराम्रो, अनि फेरि यहाँनिर तुलनामा कोही पनि राम्रो, यो सिस्टमै राम्रो छैन, संसारकै सिस्टम राम्रो छैन। जबसम्म परमेश्वरको किङडम आउँदैन तबसम्म मान्छे संसारमा निचोरिनुपर्छै पर्छ। कुनै त्यस्तो व्यवस्था छैन जुन व्यवस्थामा संसारमा मान्छे चाहिँ रिलिफ एकदमै सुख मनाइरहेका छन्। कुनै संसारका सरकारको विरोधीमा होइन, हामी पनि होइनौँ, तर हामी चाहिँ हामीले चाहेको सरकार शासन त्यो परमेश्वरको राज्य हो, जसलाई हाम्रो पापको कारणले गर्दा इन्टायर you. त्यसैले त्यो शोषणमा परेर म चिच्याउँदाखेरि मेरो आवाज अझ स्वर्गले सुन्दैन। यो त मानिसले मागेको कुरा हो। ईश्वरलाई राजा मान्न छोडेर मानिसलाई राजा मान्दाखेरि मान्छेले आफूमाथि निम्त्याएको कुरा हो। तिमी एउटा धर्मी भयो भने पनि तिम्रो एउटा धर्मीपनले राजा चाहिँ राजाको सिस्टमै हटेर जानेवाला चाहिँ छैन। संसारका रुलर हटेर जानेवाला छैनन्। त्यो कर सिस्टम तिमीबाट तिम्रो टाउकोमा लागिएको कर सिस्टम हट्नेवाला छैन। आज तिमी रिलिफ पाउन चाहन्छौ भने तिमी स्पिरिचुअली स्वर्गीय राजाको अधीनतामा हो, त्यहाँ मात्रै तिमी स्वतन्त्र हुनेछौ। तपाईँले आज के के कर तिर्नुहुन्छ? यहाँ बहिनीले घर बनाउँदै हुनुहुन्छ, दिनदिनै कर तिर्न धाइरहनु भएको छ, कहिले विद्युततिर त कहिले चाहिँ नगरपालिकातिर। यहाँ ल्याएको कङ्क्रिटको कर तिरेर यो कङ्क्रिट ल्याएका छौँ, मूल्य मात्रै होइन, कर तिरेका छौँ, इँटाको कर तिरेका छौँ, भ्याट तिरेका छौँ, त्यो हामीले तिरेका छौँ, हामीले त कटाउँछौँ उनीहरूले है, 13% त्यो हामीले तिरेका छौँ त्यसको। अनि त्यसका अरू अरू जे जे कर लागेका छन् सबै त्यो हामीले तिरेका छौँ। त्यहाँ युज भएको प्रत्येक लेबरको चार्जको पनि कर हामीले के गरेका छौँ, त्यहाँ हामीले तिरेका छौँ। यदि ती लेबरले इमान्दार भएर आफ्नो आयकरको विषयमा पटायो भने तिमीहरू सिस्टममा देखाएर तिमीले पनि कर तिर्नुपर्छ, त्यो पनि हामीबाट लिइन्छ। प्रत्येक कुराहरूमा त्यहाँनिर करै कर करै कर करै कर करै गर्छ। आज हाम्रो सेवा घर होइन यो, हाम्रो निजी होइन त यो सेवा घर। निजी हो भने प्रत्येक वर्ष किन यसको कर तिर्नुपर्छ अरे? यसको कर पनि हामीले सरकारलाई तिर्नुपर्छ। प्रत्येक जग्गाहरूको कर हामीले सरकारलाई तिर्नुपर्छ। कुनै पनि चिज हामीसँग छ त्यसको कर हामीले सरकारलाई तिर्नुपर्छ। हामीले कर तिरेर यहाँनिर बसिरहेका छौँ, अब हाम्रो होइन रहेछ। त्यसै कारण यस बाइबलले हामीलाई स्पष्ट हामीलाई देखाइरहेको छ, यो संसार तिम्रो होइन। फिलिप्पीको 3:20 के लेखेको छ? हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ। त्यहाँबाट आउने हुने हाम्रो परमेश्वर ख्रीष्टको बाटो आज हामी हेर्छौँ। अनि जब त्यो राज्यमा हामी पुग्छौँ नि, त्यो सम्पूर्ण समस्यादेखि हामी छुटकारा पाउँछौँ। अब हामीले कति पनि चित्त नदुखाइकन अन्यायको कहिल्यै त्यहाँनिर सामना गर्नु पर्दैन। आज हामी संसारमा विश्वासी थाक्छ कुनै कुनै पनि कुरामा भने विश्वासी संसारमा अन्यायसँग थाक्छ। यति साह्रो अन्याय छ, यति साह्रो अन्याय छ कि न्याय खोजेरै पाइँदैन। यति साह्रो अन्यायका शिकार तपाईँ हामी बन्नुपर्छ यहाँनिर। अनि पापको मतलब नहुने मान्छेलाई त केही पनि छैन, तर जसलाई पापको मतलब यो पाप हो भन्ने कुरा लागिरहेको छ उसलाई त सास फेर्ने ठाउँ पनि छैन, पाइला टेक्ने ठाउँ पनि छैन। कता पाइला टेकौँ अब? यता टेक्ने पनि त्यहाँनिर पनि समस्या छ, यता टेकौँ त्यहाँनिर पनि समस्या छ। संसारमा जिउनै सकिँदैन। यस्तो किसिमको धराप चारैतिर थापिएको छ। पापले गर्दा तपाईँ हामीलाई चाहिँ धरापमा राखिदिएको छ। अनि हामी चाहिँ त्यो संसारमा कहाँबाट फ्रीको अनुभव गर्न सक्छौँ? अनि मान्छे कहाँबाट सिर ठाडो पारेर हिँड्छ संसारमा? त्यही कारण यो जुन पनि सिस्टमको विषयमा हामीले बाइबलमा हेऱ्यौँ भने यसलाई एउटा थियोलोजिकल भाषामा हामीले भन्नुपर्दा त्यतिखेर गिदोनको समयमा, शमूएलको समयमा त्यतिखेर भएको सिस्टमलाई चाहिँ एउटा थियोक्रेसी भनेर भनिन्छ। थियोक्रेसी भनेको चाहिँ गड is our king, अर्थात् गड रुलिङ अपन म्यान, अर्थात् मानिसहरूमाथि चाहिँ परमेश्वरको शासन। जहाँनिर परमेश्वरको शासन छ त्यहाँनिर मान्छे फ्री हुन्छन्। अनि परमेश्वरसित नजिक तिनीहरू लाग्छन् भने मान्छे त्यति ठुलो आपद विपदमा पर्दैन, कुनै पनि प्राकृतिक विपत्ति र कुनै समस्यामा मान्छे पर्दैन। परमेश्वरसितको असल सम्बन्ध राख्छ भने उसले राम्रो असल शासनको अनुभूति गर्न पाउँछ। हो, त्यो शासन एउटा थियोक्रेसी भनेर भनिन्छ यसलाई। अनि त्यसपछि इजरायलीहरूले जुन पनि शासनलाई आमन्त्रण गरे त्यो शासनलाई चाहिँ मोनार्की भनेर भनिन्छ, मोनार्की सिस्टम। यो मोनार्की सिस्टम भनेको चाहिँ जहाँनिर human ruling system, God's ruling system theocracy, human ruling system चाहिँ मोनार्की सिस्टम। अब तपाईँ हामी अहिले यो संसारमा, यो संसारका जति पनि किङडमहरू छ यो मोनार्की सिस्टम हो। यहाँनिर man ruling, human ruling system हो। यो यहाँनिर मान्छेले शासन गरिरहेका छन्, मान्छे अन्तर्यामी होइन, मान्छेसँग त्यो बुद्धि छैन, मान्छेसित त्यो क्षमता छैन। त्यसै कारणले मान्छेले चाहिँ असल शासन गर्नै सक्दैन। अनि त्यहाँनिर त्यति राम्रो त्यहाँनिर राज्यको अवधारणा हामीले त्यहाँनिर पेस गर्नै सक्दैनौँ। जति राम्रा व्यवस्थाहरू आए तापनि रुलिङ गर्ने मान्छे तिनीहरू नै हुन्, त्यसले त्यहाँ राम्रो हुँदै हुँदैन। संसारका राम्रो र सबैभन्दा विकसित देशका राष्ट्रपतिको पनि हालत यस्तो छ, किनभने तिनीहरू पनि ह्युमन हुन्, मानिस हुन्, मानवीय सीमिततामा बाँधिएका छन्। उनीहरू अन्तर्यामी छैनन्, के गर्दा कहाँ राम्रो हुन्छ भने थाहै छैन यिनीहरूलाई। त्यसै कारण उनीहरू ती सम्पूर्ण मानिसका सिस्टमहरू फेल खाँदै फेल खाँदै फेल खाँदै फेल खाँदै जाने। अब मान्छेले चाह गरेको त्यो राज्य चाहिँ यो संसारका कुनै व्यवस्थाले ल्याउँदैन, त्यो राज्य चाहिँ परमेश्वरको राज्य हो। त्यसै कारण अब हामी नयाँ नियममा आएर चाहिँ हामीले जो यो जुन पनि हामी जुन सिस्टममा आज हामी छौँ संसारमा र मानिसहरूको अधिपत्यमा हामीले शासनमा रहनु परे तापनि हामीले परमेश्वरको राज्यलाई स्वीकारेका छौँ। Kingdom of God, kingdom of heaven, अनि Jesus Christ is our king, अर्थात् स्वर्गको राज्य, परमेश्वरको राज्य, अर्थात् येशू ख्रीष्ट हाम्रा राजा, जसमा भएर तपाईँ हामी उहाँको अधीनतामा आफैलाई सुम्पिएनौँ। त्यसै कारण हामी प्रभु येशू मसीह जो जसलाई अनन्तका राजा भनेर भनिएको छ, 5 अध्याय भजन सङ्ग्रह 2 पद पढ्नुहोस् त।
हे राजा र मेरा परमेश्वर, मेरो दुहाईको स्वरतिर ध्यान दिनुहोस्, किनकि तपाईँलाई नै म प्रार्थना गर्नेछु।
तपाईँलाई नै म प्रार्थना गर्नेछु, मेरो दुहाईको अर्थात् मेरो गुहारको ध्यानतिर कुरा के अरे प्रार्थनातिर ध्यान दिनुहोस्, म तपाईँलाई नै पुकार गर्नेछु। यसको मतलब सङ्कटको समयमा सजिलै पाइने सहायक। 40 अध्यायको 1 पदमा पनि कुरा लेखिएको छ। उहाँ हाम्रा राजा हुनुहुन्छ जसले प्रार्थना गर्छ। त्यो राजा कस्तो हुनुपर्छ? जो परमेश्वर राजा, जसलाई हामीले चाहेको, जसले हाम्रो प्रत्येक दुःखको पुकारलाई सुनोस्। मैले तिमीहरूले पुकार गर्नेछौ र पनि म सुन्ने छैन, किनभने तिमीले राजा मान्छे राजा माग्यौ। जब ओरिजिनल राजातिर तिमी फर्किन्छौ उसले तिमीहरूको दुहाई सुन्छ। जब इजरायलीहरू अप्ठ्यारोमा मर्थे, उनीहरूलाई पुकार गर्थे, परमेश्वरले एउटा न्यायकर्ता पठाउनुहुन्थ्यो। अनि त्यो न्यायकर्ता परमेश्वरले पठाएको न्यायकर्ताको हातमा त कहिले पनि पराजय हुन्थेन, विजय प्राप्त भइहाल्थ्यो, किनभने परमेश्वरले पुकार सुन्नुभएको अवस्था थियो। परमेश्वरले पुकार सुन्नुहुन्छ भने त्यहाँनिर के हुन्छ? उत्तर मिल्छ। तर जब त्यहाँनिर मानिस कहाँ पुकार गर्नको निम्ति मान्छे जान्छ, मानिसले के गर्दैन? पुकार सुन्न सक्दैन। मानिसहरू कहाँ त्यो कुरा हुँदैन। परमेश्वर चाहिँ सच्चा न्यायी हुनुहुन्छ। त्यस कारण यो संसारमा न्याय नभएको ठाउँमा परमेश्वरले साँचो न्याय चाहिँ संसारको गर्न चाहनुहुन्छ। त्यसमा हामीले साँचो न्यायको रूपमा हामीले कसलाई हेर्छौँ? अब परमेश्वरलाई हेर्छौँ। भजन सङ्ग्रह 99 अध्यायको 14 पदमा पढ्नुहोस् त।
धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, करुणा र सत्यता तपाईँको अघि अघि जानेछन्।
करुणा र सच्चाइ तपाईँको अघि अघि जानेछन्। धार्मिकता र न्याय तपाईँको सिंहासनका के हो? धर्म हो है। अर्थात् यहाँनिर यसरी लेखेको रहेछ, justice and judgment are the habitation of thy throne. तपाईँको सिंहासनका वासस्थानहरू हुन्। त्यहाँनिर धार्मिक कुराहरू हुन्छन्, त्यहाँनिर साँचो न्याय हुन्छ। परमेश्वरको सिंहासनको सामने त्यहाँनिर अलिकति पनि अन्याय हुँदैन। अन्यायको त्यहाँनिर स्वर सुस्केर निस्किँदै निस्किँदैन। म अन्यायमा परेँ भन्नै पर्दैन। आज त हामी मण्डलीमा पनि कतिचोटि मेरो साँचो न्याय भएन भनेर तपाईँ विश्वास गरेर हाल्छौँ। परमेश्वरका दासहरू पनि मानवीय कमजोरताले घेरिएका हुन्छन्। उनीहरूले तपाईँको साँचो न्याय, तपाईँको आवाजलाई कहिले कहिले अरूको कुरा पत्याइदिएर तपाईँको कुरा गलत ठहरिन सक्छ। कहीँ होला त्यस्तो। परमेश्वरको इच्छालाई नबुझिकन कसैले न्याय गरिदियो भने तपाईँ अन्यायमा पर्न सक्नुहुन्छ, किनभने तपाईँ यो संसारमा हुनुहुन्छ, तपाईँले चित्त बुझाउनुपर्छ। यहाँनिर सम्पूर्ण न्याय तपाईँले खोज्नुभयो भने यो संसारमा तपाईँले पाउनुहुन्न। तर यस्तो एउटा समय आउनेछ जतिखेर धर्मीजनले निराश हुनुपर्ने छैन। त्यहाँनिर सत्यता र न्याय मात्रै पाइनेछ, अन्याय भन्ने कुरा पाइने छैन। त्यहाँनिर अधार्मिकता त्यहाँनिर के गर्दैन? पस्दैन है। त्यो चाहिँ त्यस्तो खालको त्यो चाहिँ ठाउँ हो। यहाँनिर जुन पनि परमेश्वरको वचनमा चाहिँ के गरेको छ, जो चाहिँ बताइएको छ। यहाँनिर परमेश्वरको त्यो राज्यको विषयमा यहाँनिर अर्को ठाउँमा यसरी लेखिएको छ। आउनुहोस् त, एउटा हामीले हेऱ्यौँ, प्रार्थना सुन्नुहुने असल राजा, साँचो न्याय गर्नुहुने असल राजा। दानियलको पुस्तक 4 अध्याय त्यहाँनिर 34 पदमा चाहिँ त्यहाँनिर यस्ता उहाँको स्वभावको अर्को वर्णन त्यहाँनिर गरिएको छ। उहाँको डोमिनियन चाहिँ सदा सर्वदा रहिरहने राजा भनेर भनिएको छ, जेनेरेसन टु जेनेरेसन। 34 पदमा भन्नुहोस् त।
अनि ती दिनहरूका अन्तमा म नबूकदनेस्सरले आफ्ना आँखाहरू स्वर्गतिर उठाए र मेरो समझ म कहाँ फर्केर आयो। अनि मैले परमप्रधानलाई धन्यको भने अनि उहाँको प्रशंसा गरे र आदर दिए, जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसको प्रभुता एउटा अनन्त प्रभुता हो र जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ।
त्यो त्यस्तो राजा हामीले खोजेका हौँ। यो मर्ने राजा, बाबुपछि छोरा, छोरापछि नाति हुने राजा हामीले खोजेका होइनौँ। हामीले खोजेको त्यो राजा हो। त्यसैले त त्यतिखेर प्रचार गर्दाखेरि पनि प्रेरितहरूलाई दोष लाग्थ्यो, यिनीहरूले हाम्रो शासनमा आएर यहाँनिर अर्कै राजाको प्रचार गरिरहेका छन्, यिनीहरू अर्कै राजा हुनुहुन्छ नि यिनीहरूका भन्ने प्रचार गर्छन् यिनीहरूले। त्यतिखेर चेलाहरूले के प्रचार गरिरहेछन्? ती स्वर्गीय राजाको प्रचार गर्दो रहेछन् तिनीहरूले। स्वर्गको राज्य नजिक आइरहेको छ, प्रचार गर भनेर चाहिँ प्रचारको विषय के राखेको छ बाइबलमा? पश्चाताप गर, परमेश्वरको राज्य के गरेको छ? नजिक आएको छ, स्वर्गको राज्य नजिक आइरहेको छ। त्यसै कारण अब हामीले स्वर्गको राज्यको नियम बताउँछौँ, त्यहाँको स्वतन्त्रता र त्यहाँको न्यायको विषयमा हामी बताउँछौँ। अब यो सकिएर जाने कि होइन, किङडम होइन, रहिरहने किङडम हो यो, जेनेरेसन टु जेनेरेसन रहिरहने किङडम। अनि त्यसलाई चाहिँ इटर्नल किङडम, अनन्तको राज्य भनेर पनि त्यसलाई भनिएको छ। प्रकाशको पुस्तक 11 अध्याय 15 पद, जो सदा सर्वदा राज्य गर्नुहुन्छ उहाँले येशू ख्रीष्टको विषयमा भनिएको छ।
अनि सातौं स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रो प्रभुका र उहाँका ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।
सदा सर्वदा राज्य गर्नुहुनेछ। त्यसकारण त पुस्ता पुस्तासम्म चल्ने राज्य अनि सदा सर्वदा रहने राज्य। हामी त्यो राज्यको विषयमा हामीले चाहना गरेको राज्य हो त्यो, हामीले चाहना गरेको राजा हुनुहुन्छ उहाँ। त्यसकारण त्यो राजा येशू ख्रीष्टलाई आज हामीले हाम्रो हृदयमा स्थापित गर्नुपर्छ। हे प्रभु मेरा राजा, तपाईँकै म प्रशंसा गर्छु, म कुनै संसारको राजाको अब प्रशंसा गर्दिनँ। यो संसारको राजाको अधीनतामा बस्छु, यो संसारका राजाहरूको अधीनतामा पनि म बस्छु। एउटा राजा भए पनि त्यहाँनिर धेरै राजाहरू भए पनि, अथवा सरकारको अधीनतामा म बस्छु, तर मेरो गन्तव्य चाहिँ यो सरकार होइन। मेरो गन्तव्य चाहिँ त्यो स्वर्गको सरकार हो, जसले एक दिन मानिसको बिचमा राज्य गर्छ। त्यो साँचो कुरा जो मान्छेले सुरुमा गुमाएको थियो, त्यही कुरा येशू ख्रीष्टमा हामीलाई फिर्ता दिइएको छ। त्यसै कारण behold the kingdom of God is among you, within you. लुकाको पुस्तकमा भनिएको छ, हेर स्वर्गको राज्य, परमेश्वर राज्य तिमीहरूको बिचमा छ। आज त हामीले मण्डलीमा यो कुराको फिल गर्नुपर्छ, यो कुराको हामीले महसुस गर्नुपर्छ कि स्वर्गको राज्य अब हाम्रो बिचमा आइसकेको छ, स्पिरिचुअली त्यो किङडम आइसकेको छ। त्यसै कारण हामीले यसलाई चाहिँ परमेश्वरको राज्य, स्पिरिचुअल रुलिङ किङडम भनेर यसलाई चिन्न सक्छौँ। आत्मिक तरिकाले परमेश्वरले राज्य गरिरहेको यो राज्य, त्यो राज्यले रूप लिँदै जान्छ, हजार वर्षको राज्य आउँछ र अनन्तको राज्य जान्छ, यसले कन्टिन्यू भूमिका निभाउँछ। अहिले आत्मिक तौरले हामी यो राज्यको अधीनतामा छौँ। त्यसैले प्रभुले के भन्नुभयो, जो सिजरको त्यो सिजरलाई देऊ, जो परमेश्वरको परमेश्वरलाई देऊ। तब हामी दुई राज्यको अवधारणामा चाहिँ बाँटिएका छौँ। आज हामी आफै पनि बाँटिनुपर्छ। सिजरको काम पनि गर, परमेश्वरलाई महिमा दिन पनि नबिर्स। तिमीहरूको टार्गेट परमेश्वर राजा हुनुहुन्छ, तर तिमीहरूको शरीरमाथि राज्य गर्ने सिजर पनि तिम्रो के छ, राजा छ। त्यसकारण त्यो राजाको कुरा मान, त्यो राजाको काम पनि गर, त्यसको अन्यायलाई पनि सह, त्यहाँनिर थिचिनु पनि पर्छ, तिमी थिचिय, जति थिचिन्छौ त्यति नै त्यो राजालाई बुझ, जुन राजाले तिमीलाई यही किसिमको थिचाइबाट सदा सर्वदाको निम्ति आज आत्मामा मुक्त गरेको छ र भोलि अनन्त अनन्तसम्म तिमीलाई मुक्त गर्नेछ। त्यसै कारण यो संसारमा प्रत्येक सुस्केराको पछि हामी त्यो राजाको चाह गरौँ। हे मेरा राजा, राजा भन्ने शब्दलाई नै संसारका राजाहरूले नराम्रो बनाइदिए, तर राजा भन्ने शब्द नराम्रो होइन। राजा भन्ने शब्द साह्रै राम्रो शब्द हो, तर संसारका मानव राजाहरूले राजा भन्ने शब्दलाई नै नराम्रो बनाइदिए। नराम्रा भएको कारणले, उनीहरू नराम्रा भएको कारणले। त्यसै कारण जब हामी यो संसारमा चपेटामा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ, बाधा हुन्छ, दुःखबाट गुज्रेर जान्छौँ, त्यतिखेर सुस्केर हालेको बेलामा हे मेरा राजा, तपाईँ मेरा राजा हुनुहुन्छ, कहिले आउँछ प्रभु तपाईँको राज्य? इजरायलीहरूले नबुझेको कारणले संसारमै खोजे त्यो राज्य। हामीले त सोचेका थियौँ अहिले नै उहाँले हामीलाई राज्य फिर्ता गर्नुहुन्छ भनेर, तर यी सबै कुरा भएको आज 3 दिन भइसक्यो, राज्य फिर्ता आएन, निराश भएका। र प्रभुले त्यो निराशामा भेट्नुभयो, किन तिमीहरू निराश छौ, किन चिन्तित छौ? तपाईँ यहाँ परदेशी हुनुहुन्छ, परमेश्वरले बोल्दैछ, के कुरा यस्तो यस्तो हामीलाई राज्य फिर्ता गर्नुहुन्छ भनेको, तर आज 3 दिन भइसक्यो, कसैले हामीलाई अचम्मित पनि बनाइदिए कि उहाँ बोलेर उठ्नु भएको छ भनिकन अचम्म पो पर्नु रे उनीहरू त। प्रभुले पहिले भनिराखेको कुरा, प्रभुले के भनिरहनु भएको छ, हे मन्द हृदय भएकाहरू, समाजमा कम भएकाहरू भनेको, तिमीले पवित्र शास्त्रको कुरा किन बुझ्दैनौ? अब प्रभु बिस्तारै तिनीहरूमा परिचित हुनुभयो, जस्तो तिनीहरूको सबै निराशा टलेर गयो, थकाइ टलेर गयो। अब यिनीहरू रातारात कुरेर यरूशलेम यिनीहरू पुगे, किनभने अब यिनीहरूले आफ्ना राजा भेटाएका थिए। यी राजा अब आत्मिक तौरले यिनीहरूको राज्य गर्दै हुनुहुन्थ्यो। त्यो राजा आउँदै हुनुहुन्छ तपाईँहरूलाई लिनको लागि, उहाँसँग सधैँ सधैँ रहनको निम्ति। यदि तिमीले दुःख भोग्यौ भने तिमीले के पनि गर्नेछौ? राज्य पनि गर्नेछौ। हाम्रा प्रभुसित राज्य गर्नको निम्ति हामी त्यो राज्यमा प्रवेश गर्नेछौँ। त्यहाँनिर कुनै अन्याय हुने छैन, जीविकाको निम्ति कुनै सङ्घर्ष गर्नुपर्ने छैन। जसरी एउटा कुशल भेडा अगुवाको के अरे गोठालो छ भने एउटा भेडा सुरक्षित हुन्छ, त्यसरी प्रत्येक प्रजाहरू त्यहाँनिर सुरक्षित हुनेछन्, सुरक्षाको त्यहाँनिर अनुभूति हुनेछ। त्यो राजा जसले हामीलाई अनन्तको सुरक्षा दिनेछ, त्यो राजा जसले हामीलाई कहिल्यै अन्यायमा पर्न दिने छैन, त्यो राजाले कहिल्यै पनि हामीलाई भोका तिर्खा गर्न दिने छैन, के खाउँ के लाउँ भन्ने स्थिति हामीलाई कहिल्यै हुने छैन, किनभने हामीले त्यो राजाको चाह गरेका छौँ। त्यो राजालाई हाम्रो हृदयमा चाहिँ यो सिंहासन दिनुपर्छ। अब हे प्रभु, यो सिंहासन अब तपाईँको हो, यहाँभित्र आएर तपाईँ राज्य गर्नुहोस्। पहिला म माथि राज्य गर्नुहोस्, मेरा इच्छा र आकाङ्क्षामाथि तपाईँले राज्य गर्नुहोस्, म होइन। अब तपाईँ राजा हुनुपर्छ। अनि मलाई त्यो राज्यमा तपाईँसित सधैँभरि राज्य गर्ने मलाई इच्छा छ, सिटको लागि होइन। यो संसारसँग म थाकेको छु प्रभु, यहाँको अन्यायसित म थाकेको छु, यहाँको दुःखसित म थाकेको छु, यहाँको अर्काको वास्ता नगर्ने सिस्टमसित म थाकेको छु, यो शोषण गर्ने प्रवृत्तिसँग म थाकेको छु, यहाँको सम्पूर्ण दुःख करार र चिच्चारसँग म थाकेको छु। हे प्रभु, मैले त्यो राज्यको चाह गर्छु, म तपाईँसँग त्यहाँ ढुक्क भएर रहन चाहन्छु सधैँको लागि। स्वर्गको राज्य गुमाउनु भनेको सबैभन्दा दुःखको कुरा हो। त्यसै कारण परमेश्वरले गर्नुभएको होस् कि हामी त्यो राज्यमा सधैँ सधैँ हाम्रा प्रभुसित हामीले राज्य गर्न।